ग्लोबल मोबाइल ग्यालरीमा एक प्रहरीले मोबाइल चोरी गर्दै गरेको सीसी क्यामेराको भिडियोमा सार्वजनिक भएको छ। ग्लोबल मोबाइल ग्यालरीमा एक प्रहरीले मोबाइल चोरी गरेको सीसी क्यामेराको भिडियो सार्वजनिक भएको हो। मोबाइल ग्यालरीबाट एकजना प्रहरीले मोबाइल चोरी गरेको पसल सञ्चालकले जानकारी दिए। मोबाइलको खाली डब्बा देखेपछि सीसीटीभी क्यामेरा हेर्दा प्रहरी नै मोबाइल चोर्दै गरेको देखेपछि कारबाहीका लागि प्रहरीमा नै निवेदन दिएको पसल सञ्चालक सुभाष रावलले जानकारी दिए। प्रहरीले नै सीसी क्यामेरामा मजाले हेर्दै मोबाइल चोरेको देखेपछि पसल सञ्चालक सुभाष रावल पनि छक्क परेका छन्। यता जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक विश्व अधिकारीले भिडियो सहित नै निवेदन आएपछि सोमबार छानबिन भइरहेको बताएका छन्। उनले घटना संलग्न प्रहरी हवलदार होमबहादुर माल र प्रहरी जवान भरत सिंह बडवाललाई निमन्त्रणालाई लिई चोरी मुद्दामा अनुसन्धान भइरहेको बताएका छन्। बिहिबार प्रहरीले उक्त मोबाइल ग्यालरीबाट लागू औषधसहित 3 जनालाई पक्राउ गरेको थियो। यसैगरी आउनु सब अर्को समाचारतर्फ लागौं। भैँसी चोरी भएको घटनाको अनुसन्धान गर्न गाउँ पुगेका प्रहरीलाई नै यसरी रुखमा बाँधेका छन्। अनुसन्धानका लागि भन्दै गाउँमा गएको एक प्रहरीलाई स्थानीय रुखमा बाँधेको भिडियो अहिले सार्वजनिक सञ्जालमा भाइरल भएको छ। भैँसी चोरी भएको विषयमा उजुरी परेपछि अनुसन्धानका लागि गएको प्रहरीले नराम्रो हरकत गरेपछि प्रहरीलाई नै स्थानीय रुखमा बाँधेका हुन्। स्थानीयका अनुसार ती प्रहरीले महिला जिस्काएका थिए र अनुसन्धानका लागि गाउँ पुगेको प्रहरीले महिलालाई देखेर नराम्रो हरकत गर्न लागेपछि स्थानीय रिसाए। उनीहरूले प्रहरीलाई नै रुखमा बाँधिदिए र यस्तो घटना घटेको हो। यो भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। स्थानीयको चितौडगढमा एक प्रहरी अधिकारी गाउँमा पुगेका थिए र प्रहरीमा भैँसी चोरी भएको उजुरी परेको थियो र उसलाई चोरीको आरोप लागेको थियो। सोही घरमा सोधपुछका लागि गएका प्रहरी नै समस्यामा परेका हुन् र प्रहरीलाई रुखमा बाँधेको खबर पाएपछि प्रहरी चौकीबाट थप प्रहरी टोली पुगेको थियो। ती प्रहरीलाई उद्धार गरिएको छ र प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको जनाएको छ। प्रहरी र स्थानीय दुवैतर्फबाट एक अर्कालाई आरोप लगाउँदै उजुरी परेका छन्। अब आउनुस् अर्को समाचारतर्फ लागौं। कार्यकाल नसकिँदै जाने भए अधिकांश जनप्रतिनिधि सर्वोच्च रोक्लान्। सरकारले घोषणा गरेकै समयमा निर्वाचन भए मध्य प्रदेशका सबै जनप्रतिनिधि कार्यालय सकिनुभन्दा 4 महिना अघि नै पदमुक्त हुने भएका छन्। यसअघि 3 चरणमा निर्वाचन भए पनि अब एकै चरणमा निर्वाचन गर्ने निर्णय सोमबार बसेको मन्त्री परिषद बैठकले गरेको छ। सोमबार मन्त्री परिषद बैठकले 2079 वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको छ। संविधानमा स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल 5 वर्ष हुने उल्लेख छ, तर 5 वर्ष पूरा नहुँदै सरकारले निर्वाचन गर्ने घोषणा गरेपछि जनप्रतिनिधिको कार्यालय छुटिने देखिएको हो। मध्य प्रदेशका 136वटा स्थानीय तहमा 2074 असोज 2 गते निर्वाचन भएको थियो र उनीहरूको असोज 2 गतेपछि मात्रै 5 वर्ष पूरा हुनेछ। 2073 वैशाख 31 गते पहिलो चरणमा बागमती, गण्डकी र कर्णाली प्रदेशका 283 स्थानीय तहमा निर्वाचन भएको थियो। असार 14 गते प्रदेश नम्बर 1 लुम्बिनी र सुदूरपश्चिममा निर्वाचन गरिएको थियो। असार 14 गते निर्वाचन भएका 3वटा प्रदेशका जनप्रतिनिधिको पनि 5 वर्ष पूरा हुने छैन, तर आगामी जेठ 6 गते नयाँ जनप्रतिनिधि सबै स्थानीय तहमा एकसाथ आउने गरी कार्यतालिका अगाडि बढाएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले अब 3 चरणमा चुनाव गर्नु व्यावहारिक नहुने बताएका छन्। 2-4 महिना अथवा 1-2 दिन निर्वाचन विधि कारणले तलमाथि पर्न सक्छ, जसको निर्वाचन जुन जुन मितिमा भएको हो त्यही त्यही मितिमा निर्वाचन गर्न व्यावहारिक हुन्न, शर्माले नेपाल खबरसँग भने। अहिले सरकारले गरेको निर्णय कानून बमोजिम छ। यही मितिमा सबै स्थानीय तहको निर्वाचन हुन्छ। जेठ 6 गते नयाँ जनप्रतिनिधिले पद बहाली गर्नुहुन्छ। स्थानीय तह निर्वाचन ऐनमा नेपाल सरकारले स्थानीय तहको निर्वाचन गराउन मिति तोक्ने उल्लेख छ, तर त्यस्तो निर्वाचनको मिति तोक्नुभन्दा अघि नेपाल सरकारले निर्वाचन आयोगको परामर्श लिनुपर्नेछ। तोकिएको मितिमा एकै चरणमा निर्वाचन गराउन सम्भव नभएमा तोकिएको मितिबाट निर्वाचन सुरु हुने गरी 2 वा 2 भन्दा बढी चरणमा निर्वाचन सम्पन्न गर्न अलग अलग मिति समेत तोक्न सक्ने व्यवस्था छ। ऐनको दफा 4(3 मा एउटा प्रदेशको चुनाव एकै चरणमा तोक्ने पर्ने व्यवस्था छ। उपदफामा 4 मा अलग अलग मितिमा सम्पन्न भएको निर्वाचन उपदफा 1 बमोजिम तोकिएको मितिमा सम्पन्न भएको मानिने उल्लेख छ। आयोगका प्रवक्ता शर्माले पनि यही व्यवस्था अनुसार निर्वाचनको मिति तोकिएकाले कानूनी जटिलता केही नहुने बताउँछन्। तर अधिवक्ता ओम प्रकाश अर्यालले भने 5 वर्ष नपुग्दै जनप्रतिनिधिलाई हटाएर जनप्रतिनिधि र मतदानको पनि अधिकार हनन हुने बताए। पहिलो चरणमा निर्वाचित जनप्रतिनिधिले पूरा कार्यकाल काम गर्न अरूले पनि 5 वर्ष नै काम गर्नुपर्ने बताउँछन्। आर्यालले भने संविधानसँग बाँझिएको ऐन संशोधन गर्नुपर्छ, तर जनप्रतिनिधिलाई अगाडि नै पदमुक्त गर्न मिल्दैन। संविधानमा कार्यकाल सकिएको 6 महिनाभित्रमा निर्वाचन गर्नुपर्ने उल्लेख छ, तर स्थानीय तह निर्वाचन ऐनमा कार्यकाल सकिनु 2 महिना पहिले नै निर्वाचन गर्नुपर्ने उल्लेख छ। संविधान र ऐन बाँझिएका कारण यो प्रकार पनि अदालत प्रवेश गर्न लगभग निश्चित रहेको कानून व्यवसायी बताउँछन्। कार्यालय भन्छन्, एकै चरणमा गर्दा केही ठाउँको चुनाव पहिले नै भए पनि कार्यरतको 5 वर्ष पूरा भएपछि मात्रै नयाँको कार्यकाल सुरु हुनुपर्छ। 3 चरणमा चुनाव भयो भने 3 चरणमै नयाँ आउनुपर्छ। ऐनमा 2 महिना पहिले नै चुनाव गराउनुपर्छ भन्ने व्यवस्थाले कार्यकाल सकिनु पहिले नै भन्ने बनाउनु पर्ने उनको सुझाव छ। तर निर्वाचन आयोग अहिलेको अवस्थामा चुनाव गर्नु कुनै कानुनी समस्या नरहेको बताउँछन्। अधिवक्ता अर्याल भने 5 वर्ष नपुग्दै हटायो भने जनप्रतिनिधिले रिट हाल्ने बताउँछन्। अर्यालले भने जस्तै स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 55 मा गाउँसभा वा नगरसभाको कार्यले समाप्त हुनुभन्दा अगाडि निर्वाचन भएकोमा निर्वाचन हुँदा कायम रहेका सदस्यको कार्यकाल समाप्त भएको भोलिपल्टको मितिमा नयाँ निर्वाचन भएको मानिने भन्ने उल्लेख छ। तर निर्वाचन पहिले भएको अवस्थामा पनि आफू भनी उजुरी गर्ने पक्षमा नरहेको वीरगञ्ज महानगरपालिका मेयर विजय कुमार साना सरावगीले बताएका छन्। संविधानमा भएको व्यवस्था र कानुनमा भएको व्यवस्थापन फरक फरक छ। सरकारले या त 2 चरणमा निर्वाचन गर्नु पर्थ्यो, नत्र कानुन संशोधन गर्नु पर्थ्यो कि पहिले निर्वाचन भएकाहरूको कार्यकाल थप्नु पर्थ्यो कि हाम्रो अधिवक्ता हटाउनु पर्थ्यो, सरावगीले भनेका छन्। एकै पटक देशमा चुनाव गराउन यस्तो बाधा भएकोले सबैको कार्यकाल यो मितिमा टुङ्गिनेछ भनेर तोकिदिनु पर्ने उनले बताएका छन्। जनप्रतिनिधि नभई सानो सिफारिस पनि रोकिने र नागरिकले दुःख पाउने उनले बताएका छन्। जहिले भए पनि हामी चुनावमा जानु डराउनु हुँदैन। म त चुनावको तयारीमा लाग्छु। मुद्दा हालेमा हामी मुद्दा मामिलामा जान्न मेयर भइसकेपछि 7वटा मुद्दा त हामी माथि नै छन्। हामी माथि अन्याय त अन्याय नै हो, सरावगीले भने। आफूले रिट नहाले पनि कोही न कोहीबाट रिट दर्ता हुने उनी बताउँछन्। उनले भने जस्तै यस विरुद्ध रिट परेमा फेरि पनि सरकारले तोकेको निर्ममता निर्वाचन गर्न सर्वोच्चले रोक लगाउन सक्ने आशंका देखिन्छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। मिति घोषणा भएको छ। म सरकारलाई धन्यवाद भन्न चाहन्छु। मिडियाको तर्फबाट ठूलो दबाव सिर्जना गर्नुभयो। प्रमुख प्रतिपक्षी दलले आन्दोलनको कार्यक्रममा नै घोषणा गर्नु परेको थियो। व्यापक जनदबावपछि मिति घोषणा भयो। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कारमा उनले भने उनले कानुनी रूपमा चुनौती दिएर अदालत जाने र चुनाव सार्ने षड्यन्त्र पनि हुन सक्ने आशंका गरे। यो पाटोमा हामी चनाखो हुनुपर्छ। मुलुकको समृद्धि सरकार पार्नका लागि न्यायले सकारात्मक भूमिका खेल्नुपर्छ। कहिलेकाहीँ न्याय सेटिङबाट चल्यो भने पनि चर्चा छ। उनले भने स्थानीय तहको निर्वाचनको सवालमा आफ्नो दलले कसैसँग पनि गठबन्धन नगर्ने बस्नेतको दावी छ। कुनै पनि खेलको मैदान होस् या निर्वाचनको मैदानमा जाने कुरा होस्, जुन शक्ति आफ्नो एजेन्डामा क्लियर र विश्वस्त छ यो शान्ति ढुक्कसँग मैदानमा जान्छ। जुन शक्ति कमजोर छ त्यो मैदानमा जान डराउँछ अनि जलझेल गर्छ। एमाले विश्वस्तका साथ निर्वाचनमा जान चाहन्छन्। उनले भने आफ्नो पार्टीको भविष्य अन्धकार देखेको कारण प्रचण्ड र माधव नेपाल स्थानीय तहको निर्वाचन टार्न षड्यन्त्र गरेको पनि उनले आरोप लगाएका छन्। उनले भने उनीहरू सकेसम्म निर्वाचन टार्न अवस्थामा हुनुहुन्छ। सकेसम्म निर्वाचनमा जाँदा काङ्ग्रेससँग गठबन्धन गर्ने उहाँहरूको योजना छ। त्यो पनि नभई एमालेसँग पनि विभिन्न शक्तिको इसारामा उहाँहरूले एमालेका नेताहरूसँग साइनो र सम्बन्ध राख्ने कायम गर्नुभएको छ। यसबारे प्रधानमन्त्री देउबा पनि सचेत हुन आवश्यक छ। निर्वाचनमा मूलभूत रूपमा एमाले एक्लै जान्छ, तर निर्वाचनमा कतिपय ठाउँमा स्थानीय आवश्यकताको आधारमा तालमेल हुन सक्छ। यो कुरा हामी स्वीकारेर जान्छौँ। नेता बस्नेतले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाभियोगको प्रस्ताव पनि दर्ता हुन सक्ने टिप्पणी गरे। अब एमाले सभामुखज्यूलाई महाभियोग दर्ता गरेर सेफ खोजोस् भन्ने कतिपय बुद्धिजीवीहरूको सुझाव पनि छ। अस्ति युवा संघको कार्यक्रममा काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले पनि भन्नुभयो, एमाले महाभियोगको प्रस्ताव दर्ता गरोस्, पास या फेल हुने कुरा एउटा कुरा भयो, त्यस पछाडि सदनलाई सुचारू गर्ने कुरामा एउटा सेफ ल्यान्डिङको विषय हुन सक्छ भने पनि यो आएको छ। त्यो बारेमा एमाले अहिलेसम्म कुनै ठोस निर्णय गरिसकेको कारणले त्यो विषयमा अहिले मैले त्यो नै हुन्छ भनेर भन्न सक्दिनँ। सभामुखज्यूलाई महाभियोग ल्याउन सक्ने भए एउटा परिस्थिति सिर्जना पनि हुन सक्छ उहाँको कारणले। अब आउनु अर्को समाचारतर्फ लागौँ। धनुषामा अदालत बाहिर कुमारी आमाको प्रदर्शन चलिरहेको छ। बलात्कार अभियोग लागेका युवालाई सफाई दिएको विरुद्धमा जिल्ला अदालत धनुषा अगाडि एक महिलाले प्रदर्शन गरेकी छन्। महोत्तरीको जलेश्वर नगरपालिकाकी निराहाकी सिंहले धनुषाको श्रीरेश्वरनाथ नगरपालिकाका शिवराज श्रेष्ठ विरुद्ध बलात्कारको उजुरी दिएकी थिइन्। सोमबार न्यायाधीश परशुराम भट्टराईको इजलासले श्रेष्ठलाई सफाई दिएको थियो। श्रेष्ठको बलात्कारबाट आफू गर्भवती भएको भन्दै उनले उजुरी दिएकी थिइन्। हाल उनको 2 वर्षको छोरा छन्। सिंहले मंगलबार काखे बालक लिएरै जिल्ला अदालत बाहिर प्रदर्शन गरेकी थिइन् र उनलाई केही अधिकारी कर्मीहरूले साथ दिएका थिए। यसैगरी आफूलाई प्रेम जालमा पारी शारीरिक सम्बन्ध राखेर स्वीकार नगरेको र गर्भ फाल्न दबाब दिएको उनले बताएकी छन्। 3 वर्ष अघि जनकपुर धाममा पढ्न बसेकी निहारिका र श्रेष्ठ बीच प्रेम थियो। त्यस क्रममा शारीरिक सम्बन्धबाट निहारिका गर्भवती भएकी थिइन्। निहारिकाका अनुसार श्रेष्ठले गर्भ फाल्न दबाब दिएका थिए। उनले गर्भ नफाल्ने अडान लिएपछि श्रेष्ठ बेपत्ता भएका थिए। झण्डै 7 महिना अघि प्रहरी मार्फत अदालतमा हाजिर भएका श्रेष्ठलाई सुरुमा अदालतले थुनामा पठाए पनि पछि सफाई दिएको थियो। श्रेष्ठलाई सफाई दिएको विरोधमा निहारिकाले अब पनि न्याय दिने कि नदिने, अपराधीलाई कारवाही गर, सफाई दिने माथि कारवाही गर, मेरो बच्चालाई न्याय चाहियो जस्ता नारा लगाएकी थिइन्। महिला अधिकार कर्मी सविता यादव, कल्याणी चौधरी पनि प्रदर्शनमा सहभागी भएका थिए। उनीहरूले अदालतको पीडितलाई झन पीडित र पीडितलाई झन शक्तिवाली बनाएको टिप्पणी गरे। निहारिकाले आफ्नो बच्चाको काठमाडौँमा उपचार गराइरहेकी थिइन्। सरकारी वकिल।
सोमबारको पेशी सारिदिने भन्दै आउनु पर्दैन भनेपछि उनी आएकी थिइन्, तर सोमबारको पेशी सरेन र अदालतले श्रेष्ठलाई सफाइदियो। फैसला सुनेपछि निहारिका छोरा लिएर जनकपुर धाम आएकी थिइन् र श्रेष्ठ छुटेपछि आफूले छन् कलङ्कित महसुस गरेको उनले बताइन्। श्रेष्ठले पैसा लिएर गर्भ फाल्न भनेको टेलिफोन रेकर्डसहित सबै प्रमाण अदालतमा दिएकी थिइन् र तैपनि मैले न्याय पाइन उनले भनिन्। अब आउनुस् अर्को समाचारतर्फ लागौं। अवसर नहुँदा नेपालका युवा युवतीहरू वर्षेनी हजारौंको संख्यामा विदेशी रहेका छन् र उनीहरूको गन्तव्य भनी खाडी मुलुकहरू बन्दै गएका छन्। घर परिवारको अवस्थामा केही सुधार आउने हिसाबले दुई चार पैसा कमाउने भनी गएका नेपालीहरूको समस्याको विषय किन बन्दैछ? पछिल्लो समय वैदेशिक रोजगारी श्रीमान विदेश जाँदा श्रीमती अर्कै भाग्ने र कहिले श्रीमती घरमै छँदा श्रीमान अर्कै महिलासँग लागेर गायब हुने कुरा त सामान्य विषय नै बन्दै आएका छन्। पछिल्लो समय त आजको घटना पनि यही विषयमा मेल खाने प्रकृतिको रहेको छ। इलामको नयाँ बजारमा घर भएर बसोबास गर्दै आएका सञ्जीव रसाइली नाम गरेका एक पुरुष 2 वर्ष अगाडि दुबई गएकी आफ्नी श्रीमती विगत 1 वर्षदेखि सम्पर्कविहीन रहेको भन्दै सहयोगको अपेक्षाका साथ साथमा दुई नाबालिका छोरी च्यापेर मिडियामा आएका छन्। 2 वर्ष अगाडि वैदेशिक रोजगारको क्रममा दुबई गएकी आफ्नै श्रीमती 1 वर्षदेखि सम्पर्कविहीन रहेको बताउँदै उनी श्रीमतीको खोजीमा मिडिया सामु आएका छन्। श्रीमतीलाई फोन गर्दा समेत।